नमस्कार सम्पूर्णमा, यो हो गोल्डन लोकल पोल्ट्री फार्म। अहिले चाहिँ मेरो फार्ममा 10-12 माउले चाहिँ अहिले चल्ला कोरेलेको छ र यो चल्लाहरू चाहिँ अहिले 20-22 दिनको चल्ला भइसक्यो है। यतिर तपाईँहरू देख्न सक्नुहुन्छ है, यो 20-22 दिनको चल्ला हो। यो चल्ला कोरेलिसक्यो। यो चारवटा माउको चल्लाहरू तलतिर छ हैन गाइज, हेर्नुहोस् है। यो भित्र छ दुईटा माउको चल्ला, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो दुईटा माउको चल्ला छ। 10वटा माउहरूमध्येमा यहाँ दुईटा माउको चल्ला र तल चारवटा माउ गरेर 6वटा माउ भयो है। यो दुईटा माउको चल्ला मैले यहीँ राखेको छु। यसरी चल्लाहरूलाई चाहिँ माउसँगै कम्तीमा पनि 2 हप्ता चाहिँ हामीले थुनेर पाल्नुपर्छ। यसरी थुनेर पालिसकेपछि चल्लाको इम्युनिटी पावर बढ्छ र त्यसपछि मात्र हामीले बाहिर खोल्नुपर्छ। लगभग लगभग 1 हप्ता चाहिँ हामीले माउसँग नै थुनेर पाल्नुपर्दछ र त्यसपछि मात्र हामीले बाहिर खोल्नुपर्दछ। र यो चाहिँ 20 दिन क्रस भइसकेको चल्ला भएको कारण मैले यिनीहरूलाई यो तलपट्टिको यो सानो खोरबाट योबाट निकालेर मैले आजबाट चाहिँ यिनीहरूलाई बाहिर खुल्ला रूपमा छोडेको छु अहिले है। यसरी तितर बितर भएर चरिरहेको छ है, ठुलोहरूसँग मिसिएर। यतातिर छ है, यतातिर छ है। यिनीहरू चाहिँ अब मैले खुल्ला रूपमा छोडिसकेँ र यिनीहरूको चाहिँ इम्युनिटी पावर बढिसक्यो। त्यस कारणले अब यिनीहरूलाई मैले बाहिर रूपमा बाहिरी वातावरणमा छोड्न सकिन्छ। यसरी छोडिसकेपछि हाम्रो चल्लाको मृत्युदर चाहिँ कम हुन्छ। हामीले चल्लालाई सकेसम्म 1 महिना है, 1 महिना पनि सकेन भने हामीले 2 हप्ता चाहिँ माउसँग थुनेर यसरी थुनेर पाल्नुपर्दछ है। यसरी थुनेर पाल्नुपर्दछ र यसरी थुनेर पाल्दाखेरि चाहिँ माउले चाहिँ उसलाई न्यानो दिने गर्दछ र माउले हेरचाह गर्ने गर्दछ। र त्यसपछि हामीले 1 महिना 20 दिनपछि चाहिँ हामीले माउसँगै बाहिर छोड्न सकिन्छ र 1 महिनादेखि 2 महिनाको बिचमा चाहिँ माउले यिनीहरूलाई छोड्छ र नयाँ अन्डा पार्न सुरु गर्छ माउले चाहिँ है। म तपाईँहरूलाई अब अर्को खोरको चल्ला देखाउन गइरहेको छु है। मेरो यहाँ अघि नै मैले भने तपाईँहरूलाई यहाँनिर दुईवटा माउ र यो तलपट्टि चारवटा माउको चल्लाहरू छ है। लगभग लगभग 50वटा चल्ला चाहिँ यहाँनिर 6वटा माउको 50 देखि 60वटा चल्ला चाहिँ यहाँ छ होइन। त्यसपछि अर्को ओथारो छ, नयाँ ओथारो यहाँनिर यो तलतिर चल्लाहरू छ। अनि यहाँनिर चाहिँ ओथारो बस्ने छ है, एउटा ओथारो, दुईवटा ओथारो, तिनवटा ओथारो, चारवटा ओथारो बाँकी छ र यहाँ गएर अझै 5वटा ओथारो बाँकी छ है। र मेरो अर्को बाहिरपट्टिको ओथारो पनि तपाईँहरूलाई देखाउन चाहन्छु है। त्यहाँनिर पनि चल्ला निक्लिसकेको छ। हिजो मात्र 3वटा माउले चाहिँ चल्ला कोरेलेको छ अर्कोपट्टि। यो चाहिँ बाहिरपट्टि एउटा सानो खोरमा मैले यतापट्टि यो भित्र नअटाएर मैले यतापट्टि सानो खोरमा चाहिँ ओथारो राखेको छु। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो तल्लोपट्टिको यो सानो खोरमा यो माउले पनि 10वटा चल्ला निकालेको छ है। 10वटा चल्ला निकालेको छ। यसले निकालेको चाहिँ आज 5 दिन भयो। यसलाई चाहिँ बाहिर यसरी राखेको छु है। यो ओथारो हो, त्यहाँबाट निकालेर यसले चराइरहेको छ। म यो भित्र देखाउन गइरहेको छु। यहाँनिर पनि दुईवटा माउले चल्ला निकालिसकेको छ है। यो चाहिँ हिजो एक लट र आज बिहान एक लट गरेर निकालेको छ है दुईवटा माउले। एक दिने चल्ला हो यिनीहरू। र अर्को माउ अझै ओथारो बाँकी छ एउटा, यो ओथारो बाँकी छ है। यसले यो माउले हिजो निकाल्यो है, यो माउले चाहिँ आज निकालेको चल्ला हो। यिनीहरू एक दिने चल्लाहरू। यसरी चल्लाहरू चाहिँ हुर्किरहेको छ मेरो खोरमा। तपाईँहरूलाई मैले भनिरहँदाखेरि नपत्याउन सकिन्छ। अहिले मसँग चाहिँ लगभग लगभग 100वटा कुखुरा चाहिँ उत्पादन भएको छ। 10वटा माउबाट चाहिँ अहिले 10वटाको दरले पनि 100वटा चल्लाहरू उत्पादन भएको छ। र यो मेरो उत्पादन चाहिँ दुईवटा कुखुराबाट सुरुवात भएको हो, एउटा भाले र एउटा पोथीबाट है। मैले चाहिँ 2076 सालमा सुरुवात गरेको थियो र अहिले चाहिँ मसँग लगभग लगभग 100वटाको हाराहारीमा चाहिँ कुखुरा भइसक्यो। र योभन्दा अघिल्लो लडी यो भालेहरूको लट चाहिँ मैले बेचिसक्यो है, यिनीहरू बेचिसक्यो। अब मसँग चाहिँ अब नयाँ चल्ला उत्पादन भइसक्यो र यो नयाँ चल्ला चाहिँ अब मैले लगभग लगभग 10 महिनादेखि 11 महिनाको अन्तराल पछि मात्र मैले यिनीहरूलाई बिक्री वितरण गर्न सक्नेछ है भन्दै तपाईँहरूलाई म यो भिडियो मार्फत हजुरहरूलाई सेयर गर्न चाहन्छु। तपाईँहरू पनि लोकल कुखुरा पाल्न चाहनुहुन्छ भने यसै गरी पाल्न सक्नुहुनेछ। एकदम हेरविचार गर्नुपर्छ लोकल कुखुरालाई चाहिँ है। हामीले पालिसकेपछि यिनीहरूलाई विभिन्न प्रकारको रोग व्याधिहरूबाट छुटकारा दिनका लागि सकेसम्म हामीले कुखुरालाई छुट्टै घरबाट अलिकति टाढा राखेर पाल्नु पर्दछ। यसरी पाल्दाखेरि चाहिँ कुखुरामा सरुवा रोग सर्ने सम्भावना धेरैभन्दा धेरै कम हुन जान्छ र हामीले लोकल कुखुरा उत्पादनबाट चाहिँ प्रशस्त मात्रामा लाभ कमाउन सकिन्छ, फाइदा उठाउन सकिन्छ है। यो चल्लाहरू चाहिँ मैले आजबाट छोडिसकेँ खुल्ला रूपमा। अब यिनीहरू चाहिँ यसरी मजाले यो खोरभित्र खेल्ने, त्यसपछि अनि मैले यो ढोका खोलिसकेपछि यिनीहरू यो बाहिर बाहिर गएर चर्ने गर्दछ है। र यतिखेर डर चाहिँ चल्लाको डर के छ भने बाहिरबाट न्याउरी मुसा आउने र न्याउरी मुसाबाट चाहिँ चल्ला मार्ने सम्भावना अत्याधिक बढ्ने समय रहेको छ। अहिलेको समयमा चाहिँ न्याउरी मुसाको अत्याधिक मात्रामा प्रकोप हुन्छ है। अहिले अब मकैहरू लगभग लगभग 1 फिटको हाराहारीमा मकै भइसक्यो र मकै बारीमा चाहिँ अहिले अब न्याउरी मुसा चाहिँ आउने गर्छ र त्यहाँबाट चाहिँ हामीले चाहिँ लोकल कुखुरालाई बचाउन चाहिँ धेरै मुस्किल पर्छ। त्यसकारण हामीले चाहिँ सकेसम्म तारबार गरेर आफ्नो वरिपरि तारबार गरेर लोकल कुखुरालाई चाहिँ बाहिर रूपमा छोड्न सकिन्छ है। यसरी मैले यिनीहरूलाई चर्ने वातावरण सिर्जना गरेको छु, जुन प्राकृतिक वातावरण निर्माण गरेको छु मैले है। यसरी घेराबार लगाएको छु। यो घेराबार लगाएर गर्मीको मौसममा छहारी बनाएको छु है। यसरी छहारी बनाएको छु। यो उखुहरू लगाएर, बकैनाहरू लगाएर, यो किम्बुहरू लगाएर, यसरी केराहरू लगाएर चाहिँ मैले एउटा बगैँचा निर्माण गरेको छु। तपाईँहरूलाई पटक पटक मैले यो भिडियो मार्फत मेरो यो बगैँचाहरूको बारेमा भिडियो देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर चाहिँ कुखुरा चर्ने गर्छ र हेर्नु यो मेरो बारभन्दा पछाडि उतापट्टि चाहिँ मकैहरू ठुलो भइसक्यो। यतिखेर चाहिँ न्याउरी मुसा लाग्ने सम्भावना अत्याधिक मात्रामा हुने गर्छ र यतिखेर चाहिँ हामीले चाहिँ कुखुराको चल्लालाई चाहिँ न्याउरी मुसाबाट बचाउन सक्नुपर्दछ। यसरी यो गर्मी मौसममा गर्मी छल्नका लागि बनाएको यो बगैँचा हो। यो बगैँचामा चाहिँ कुखुराहरू खेलेर आनन्द लिने गर्छन् है। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। हजुरहरूले सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला है। अनि धेरैभन्दा धेरै साथीहरूमा सेयर गरिदिनु होला ताकि लोकल कुखुरा पाल्न इच्छुक साथीहरूले पनि मेरो भिडियो हेरेर केही न केही कुराहरू सिक्नेछ है। यो खोर निर्माण, त्यसपछि ओथार व्यवस्थापन लगायतका कुराहरू चाहिँ मेरो भिडियो मार्फत सिक्न सक्नुहुनेछ। त्यसकारण हजुरहरूले अलिकति पनि कन्जुसाइ नगरिकन कृपया एक सेयर गरिदिनु होला, सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है। हवस् त, धन्यवाद।